प्रेग्नेन्सी टाइममा चाहिँ होइन कति कालो हुने कि घाँटीहरू, अनुहारहरू, फेसहरू कस्तो कालो भएको थियो कि मेरो। अनि त्यो भएको भएर चाहिँ म चाहिँ अब प्रायः अब आजभोलि चाहिँ एकदम केयर गर्न थालिरहेको छु, किनभने कालो यतिकै छोड्यो भने त झन् कालो हुँदै जान्छ नि त।
बुढी प्रेग्नेन्ट भएर कालो कालो भयो, बुढो के भएर?
बुढोलाई घामको नजर लाग्यो।
बुढो पनि प्रेग्नेन्ट भएर हो कि क्या?
बुढोलाई घामको नजर लाग्यो, उहाँ फेरि हिरो पटेर जहिले घाममा यति हेर्नुहुन्छ नि त।
तर टुममा चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर डिफ्रेन्ट है।
त्यही भएर
यहाँ हात हेरौँ न, हेर त हात।
भइहाल्छ नि, कसले नुहार डन पटेर म त अलिकति कभर गरेर हिँड्नु भन्छु है। जहिले पुरै छाती फुलाएर हात पुरै हाफ लगाएर हिँड्नु हो नि त।
मेरो अर्को डायलग पनि तिमीलाई थाहा छ होला नि त।
के?
अब कसको लागि हिरो बनाएर हिँड्नु भन्छ नि त?
कसको लागि होइन कि अलिकति सेल्फ कन्फिडेन्स हुन्छ कि अलिकति आफू राम्रो भयो भने होइन, नेचर पनि यसो कहिले मेकअप नगर्दा यसो कसैले झट्ट देखिहाल्यो भने पनि आम्मा कति राम्रो भन्दा कति आनन्द आउँछ होइन।
सेल्फ कन्फिडेन्स। होइन, मान्छेको
होइन मलाई चाहिँ फेरि अरूलाई देखाउनु भन्दा पनि आफू पनि यसो कहिले ऐना हेर्दा अनुहार यसो राम्रो भयो भने कस्तो छुट्टै खुसी लाग्छ क्या।
मन सफा हुनुपर्छ केटी, त्यो मान्छे
यस्तो त्यो भन्ने मात्रै हो ल, मन सफा हुनुपर्छ, मलाई त धन चाहिँदैन भन्छ नि मान्छेहरू, त्यो भन्ने मात्रै हो कि।
के धन नै चाहियो, धन पनि चाहियो।
धन पनि चाहियो, मन पनि चाहियो, राम्रो पनि चाहियो। केटाहरूले केटी खोज्दाखेरि केटीको अनुहार मात्रै थोरै नै हेर्छ।
अनि अब मन राम्रो भएन भने चाहिँ के गर्छस् है?
मन राम्रो होइन भने त्यसलाई काचाकुचुक पाऱ्यो भने राम्रो बनाउनु पर्छ। अब धन भएन भने अब आफू पनि कमाउनु हिँडिन्छ।
ए कुरो त्यस्तो हो, नत्र त धन पनि चाहियो अरे, मन पनि चाहियो अरे, ह्यान्डसम पनि चाहियो भनेपछि त कुरो त अनि कुरो त यहाँनिर त गम्भीर पायो त।
अनि चाहियो त आज भन्ने मात्रै हो कि, तर मान्छेहरूले धन पनि हेर्छन्, मन पनि हेर्छन्, रूप रङ पनि हेर्छन्।
अनि कतिचोटिबाट भनिरहेछ त तिमीसँग कला छ, ब्युटिसियनको आफ्नो वाइफ भनेर प्राउडली हिँड्न सकौँ, राम्रो बनाइदियो भनेर भन्छु, खोइ त अनि प्रयोग गरेको, खोइ त कला प्रयोग गरेको।
हो, कलाको प्रयोग गरेको उहाँहरू चाहिँ होइन गरिदिन्छु भन्दा पनि पुरै आउनुहुन्न नि त हजुरहरू।
खासमा एउटा कुरा होइन, तपाईँहरूलाई कुनै पनि कुराको आफ्नो बारीमा फलेको फलको कुनै पनि महत्त्व हुँदैन भने चाहिँ होइन, तपाईँको घरमा ब्युटिसियन छ भने तपाईँ कहिले पनि ब्युटी बन्नुहुन्न। तपाईँको घरमा कतिपयको देखेको छु होइन,
डक्टर छ भने सबै बिरामी नै हुन्छ नि हो त।
होइन मतलब हुन्छ नि कतिपयको चाहिँ भन्दा त यो कुरा लागु आफ्नो बारीमा फलेको फलको त्यति महत्त्व हुँदैन अरे, अर्काको बारीको फलको चाहिँ एकदमै धेरै हुन्छ नि, कति नै के के नै होला भनेर चोरेर खान पनि पछि पर्दैनौँ नि त हामीहरू। त्यही भएको भएर चाहिँ यहाँनिर आफ्नो ब्युटिसियन कोर्सको चाहिँ एकदम धेरै यो ब्युटिसियनको पार्लर खोलेर गृहभन्दा अगाडि दिव्या ब्युटी पार्लर भनेर चाहिँ चर्चित बनाएर बसेको मान्छे अहिले अब छैन। दिव्या ब्युटी पार्लर त त्यो बोर्डमा मात्रै सीमित भयो, त्यो पनि सरलाईको ससुराली जाँदाखेरि त्यो के अरे चौपुरको उमा
ए ठ्याक्कै देख्नुहुन्छ
बागमतीको पुल छेउमा तपाईँ जानुभयो भने दिव्या ब्युटी पार्लर भनेर म त एकचोटि पछ्याउँदै गएँ, को रहेछ भनेर सुरु सुरुमा हुन्छ नि, जाँदाखेरि त लास्टमा त आफ्नै बुढीको पार्लरको एरो देखाएको रहेछ होइन। अनि त्यहाँ पनि गएँ, अनि त्यो भएर चाहिँ देख्न सक्नुहुन्छ। यस्तै अवस्थामा देखाएको थियो भने के होला, मैले सायदै बिहे गर्दिनँ थियो होला।
कस्तो यस्तै अवस्था भन्नाले म त राम्रो थिएँ र त्यतिखेर त्यस पार्लरमा बस्थेँ आनन्दले मेकअप गरेर बस्थेँ।
यो चाहिँ राम्रै भएर मेकअप गरेर बस्या भएर मलाई फसायो यार, त्यो चाहिँ हो होइन।
हो फसायो।
त्यही नै हो, अब कहिलेकाहीँ त्यही हो, आफूले आफूलाई आफ्नो शरीर देख्न सक्नुहुन्छ। घामले यो विन्टर कि यो समर टाइममा चाहिँ एकदमै धेरै होइन फेसहरू डढ्ने, कालो हुने, सनब्लक।
सनब्लकहरू लगाएर हिँड्नु न भन्छु होइन।
मलाई त्यो कस्तो लाग्छ भने अब हेर्ने मान्छेले हेरिहाले राम्रो हुन्छ, अनि पत्याउने मान्छेले पत्याइहाले, अब छोरोको दिन छ छोरो राम्रो होस् भन्नेतिर ध्यान जाँदो रहेछ क्या आफूलाई।
छोराको बाउ कति ऱ्यान्सम भन्नुहोस् न मान्छेहरूले।
छोराकै बाउ भए पनि लागु छ हुन्छ तिमीलाई त्यसो गर्दा।
होइन मतलब यसो हो कि मलाई चाहिँ के लाग्छ भने अरूले हेरोस् बिहे भइसक्यो बच्चा भइसक्यो भनेर त्यति त्यो ए आफ्नो शरीर लाथालिङ्ग छोड्ने अनि त्यो सरसफाइ के न त्यो फेरि गर्नु त्यसो छोड्नु चाहिँ मन लाग्दैन कि आफू पनि फिट हुनु पऱ्यो। अब एक्सर्साइज गर्नु थाल्छु बिस्तारै बिस्तारै। अब 3 महिना भइसक्यो
अहिले नै एक्सर्साइज पछि नलाग है, बाबुलाई प्रोटिनहरू खानुपर्छ, मोटाइन पनि
कस्तो पागल एक्सर्साइजले के हुँदैन र, त्यो एकदम फिजिकली राम्रो हुन्छ नि, फिजिकली मेन्टली एकदम राम्रो हुन्छ।
गर न त। म त के भन्छ, तिमी राम्रो भयो भने त मलाई नराम्रो त कहाँ हुन्छ र त। तिमी राम्रो भयो भने त मलाई पनि अब आफ्नो बुढी क्या राम्री छ है भन्ने हुन्छ नि, मलाई चाहिँ त्यो के गुनासो छैन त्यसमा, तर बाबुलाई गाह्रो होला कि भनेर हो।
होइन यसो अपरेसन गरेको मान्छेले चाहिँ 3 महिनापछि मजाले एक्सर्साइजहरू गर्नु मिल्छ कि। मलाई हिजो अस्ति अल्छी लागेर हो कि अब चाहिँ गर्नु थाल्नु पऱ्यो भन्ने सोचिरहेको छु, किनभने अब यो गर्मीमा पनि गरिएन भने चाहिँ जाडोमा झन् अल्छी लागिन्छ नि त।
ए त्यसो भए
त्यो भएको भएर अब अहिले ए रुच्छ भन्दा पनि 2 थाल खाना थाल्यो भने मेरो जिउ यति भत्ता हुन्छ कि भाउजूहरूको दिनु भएन त्यो दिदीहरूको।
यो खासमा के गरेको यो फेस प्याक होममेड त होइन नि?
यो क्लिजिङ गरिदिएको हो, होममेड होइन हौ अझ।
कतिजनाले चाहिँ यहाँनिर सोध्नु होला होइन, म चाहिँ अब कहिलेकाहीँ समटाइम गर्छु, त्यही पनि यसरी मेरो चाहिँ अनुहारमा सबैभन्दा लाइफमा मलाई एउटा कुरा रिग्रेट भनेको होइन, पश्चाताप एउटा कुराको लाग्छ, किन भन्दा अब नेवार भएर यहाँनिर दारी नआएको हो कि किन, मलाई चाहिँ यो गालामा यस्तो दारी मन पर्थ्यो होइन, कपाल पनि पालिन्थ्यो पुरा, के अरे केजिएफवाला लुक्स बनाउन मन लाग्थ्यो, के गर्नु बुढी आउँदैन। त्यो चाहिँ रोप्न मिल्दैन,
रोप्न मिल्छ त, पैसा भए रोप्न मिल्छ, नभए
फेरि बिग्रियो भने जस्तो लाग्छ क्या, सुहाएन भने जस्तो लाग्छ। सुहाउन त सुहाउँछ, किन नसुहाउनु, किन अन्त सुहाउँछ।
तर लामो फेस त सुहाउँछ।
पुरै त्यस्तो दाढी चाहिँ मलाई केटाहरूको देख्यो भने नि, केटै भएर पनि केटाहरूको त्यस्तो दाढी देख्यो भने डाहा लाग्छ यार, के भएको हो? तिमीलाई मन पर्दैन त्यसो?
मनपर्छ नि, के गर्नु छैन।
के गर्नु होइन, देख्न सक्नुहुन्छ बाँदर मुखिया उनी हुन्। ल म चाहिँ अब राम्रो हुँदैछु। आफ्टर फेसियल के चाहिँ हो यो, फेसियल कि के हो?
फेसियल हो, स्क्रब गर्नु
फेसियल स्क्रब गरेपछि के हुन्छ, फेस कस्तो हुन्छ, म तपाईँहरूलाई रिजल्ट पनि देखाउँछु है। अर्को के दल्न लाग्यो, यसले मैल निकाल्छ होइन, गराङगुरुङ बनाएर धागोले तान्ने के हो, यही हो, धागो लगाएर तान्थ्यो नि, धागोले निकाल्छ नि पार्लरमा, थाहा छैन?
स्क्रब सिधै लाग्छ लास्ट लास्ट धागोलाई चाहिँ कसले तान्छ? धागो होइन त्यो हो, स्टिम दिएर।
ए स्टिम दिएर हो, गरिदिउँ न यार एक दिन मलाई त्यस्तो।
स्टिम गर्नु दिनु पऱ्यो हो, आफूले गर्नु अब उहाँ
गर्लफ्रेन्ड, एउटा गर्लफ्रेन्ड बनाउनु पर्ने छ क्या, राम्रो बनाइदिनु न यार, एउटा गर्लफ्रेन्ड बनाउनु परेको छ क्या मलाई।
हो बनाउँछ गर्लफ्रेन्ड, यस्तो झुसै भएर हेर्नु त गर्लफ्रेन्ड त होइन, यहाँ साथी पनि बनाउँदैन।
बनाउनु बोयफ्रेन्ड पनि मिलेन है। मैले भने त मन राम्रो छ क्या मेरो।
अब तपाईँको मन राम्रो छ भनेर कसले खोतालेर बस्छ त है? मान्छेले पहिला फर्स्टमा हेर्नु भनेकै रूप रङ हो, सिधाइदिनु पऱ्यो सबै।
म इम्प्रेसन पार्नु पऱ्यो हो, इम्प्रेस पार्नु पऱ्यो हो। ओहो
सब सिधाइदिनु पऱ्यो यतै।
कस्तो होला है मान्छेलाई घामले पनि डढाउने। हुन त कतिपय त घाममा बसिरहने मान्छेको त बिचरा अनुहारमा पनि कस्तो डार्क सर्कल आउँछ, त्यति साह्रो चाहिँ आएन आउन चाहिँ मेरो, त्यही पनि बिग्रियो। म धेरै नै घाममा एकदमै धेरै केयरलेस गरेर हिँड्छु। यो केयरलेसको राज हो। बुढीको गाली पनि खान्छु दिनकै होइन,
जहिले मैले चाहिँ होइन कभर गरेर हिँड्नु भनिरहेको हुन्छु होइन, छैन। घाँटी पनि कस्तो कालो भयो, मेरोभन्दा पनि कालो भयो त।
मार्दिउँ नि त अनि। ओइ ओइ ओहोइ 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 कायन्स ओहोइ ओहोइ टिट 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 भन, टिट टिट ओहोइ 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 कायन्स हा हा भन, हा हा बस म हल्लाइदिन्छु हस्। ओहोइ आउँछ लु हल्लाउ त, ल आऊ ल आऊ ल, अच्छा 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 ल ल ल ल ल ल ल दिदी आउनुभयो, दिदी ऊ दिदी आउनुभयो दिदी, ल छोरो हल्ल्याउ, ओहो हल्लाइदिउँ हल्लाइदिउँ, लु अठौ ल भयो ल ल ल छोरो हाँस छोरो यता कहाँ मजा आयो मजा आयो। हजुर के हो? ठिक ठिक जाऊ जाऊ ल उताबाट घुमेर आऊ, जाऊ जाऊ उता जाऊ, यताबाट होइन उताबाट यताबाट यताबाट ल ल ल ल जाऊ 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 आऊ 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 छोरो आऊ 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 हजुर यता आऊ यता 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 आऊ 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 हजुर आऊ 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 छोरो आऊ। चढ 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 चढ। ए आऊ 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 यता यता। आऊ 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 यता आऊ कायो यता आउनु। आऊ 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 आयो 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 छोरो। हजुर आऊ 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 यता आऊ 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 यहाँ आऊ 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 आऊ। ए लड लड्यो। उठ उठ। के आऊ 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 यता आऊ कायन्स यता आऊ। उफ्र्यो उफ्र्यो छोरो उफ्र्यो उफ्र्यो जाऊ। ओ कायो यता हेर। ए ए कायो ओ छोरो उफ्र्यो उफ्र्यो उफ्र्यो। ल हेर ल हेर यहाँ त। आयो औ अर्को नेक्स्ट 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 आऊ। म्याउ हेर म्याउ म्याउ यहाँ म्याउ रहेछ छोरो। ऊ म्याउ के हो? म्याउको बच्चाहरू पो रहेछ त यहाँनिर त। छोरो म्याउ म्याउ भन, म्याउ भन। यसो गर्नु हुन्न हुन्न। म्याउ भन, म्याउ म्याउ। छोरो कायो कायन्स म्याउ खोइ म्याउ कहाँ आएको कहाँ? ल यहाँनिर चाहिँ कायन्स आएर चाहिँ कहिलेकाहीँ खेल्न एकदमै धेरै रुचाउँछ। कायन कायन्स आऊ, कायन्स कायन्स आऊ, यता आऊ। ओइ आऊ आऊ। अहिले चाहिँ हामी कायन्स र म यहाँनिर डुल्दैछौँ बिग मार्टमा। अनि त्यसपछि चाहिँ कायन्स चाहिँ धेरै चकचके हुनुभएको छ। कायन्स कहाँ लडेर के भयो? आइया कहाँ भयो? मुख देखायो त, मुख मुख देखाइदेऊ त। म चाहिँ कायन्सलाई लिएर बेलुका बेलुका ऊ चाहिँ घर बस्नुभन्दा बाहिर घुम्न एकदमै धेरै रुचाउँछ कायन चाहिँ। ऊ ऊ ऊ के हो छोरो, के हो? पिएन। ऊ पिएन देख्नुभयो छोरोले चाहिँ, खै पिएन? ऊ ऊ को ऊ ऊ ऊ ऊ छोरोले पिएन देख्नुभयो होइन। सो मैले चाहिँ काव्यलाई एकछिन घुमाएँ, ए कायन्सलाई एकछिन घुमाएँ। ऊ चाहिँ घर बस्नु त्यति मान्दैन। अनि त्यसपछि चाहिँ ऊ एकदम यहाँ साथीहरूसँग खेलेर रमाउनु भयो। अब हामी कहाँ जाने? बाबु जाने हस्, हस् बाबु जाने हस्। बाई बाई गरिदिउ नि त सबैलाई, यता हेरेर मोबाइलमा हेरेर बाई बाई, माया गरिदेऊ, माया गरिदेऊ सबैलाई, माया गरिदेऊ छोरो। अब चाहिँ हामी घर जाँदैछौँ। म यो छोरोलाई चाहिँ एकछिन खेलाएँ, एकदमै धेरै रमाउँछ ऊ चाहिँ बाहिर खेल्नु पाउँदाखेरि। सो मैले उसलाई खेलाएँ पनि। अब चाहिँ हामी घरतिर लाग्दैछौँ। हस् छोरो, हस् हस्, घर जाने, हस् घर जाने अरे। घर आइपुग्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ फुलनदेखि आमाहरूको चाहिँ हालत यस्तो छ, फुलकुमारीहरूको। ल एउटा न एउटा केही नलिकन चाहिँ आउने ऊ छैन, छाटकाट छैन। कुन खाएका कुच, कुन खाएका कुन? मेरो बुढी मेरो बुहारी, मेरो बुढी बुहारी नानी।
रे भाइ छिटो न हौ, खाएर भाँडा मार्छु, भाँडा मार्नु
निन्द्रा लागिरहेको
ल
पातक पुचिक भइसक्यो।
ल फाइनली उसले चाहिँ किटकाट रोज्यो। तिमीलाई बन्टी मन पर्थ्यो होइन? बन्टी नै रहन्छ केटी,
आमा नि त के हो, कसो पता पनि भइसक्यो त।
त्यो उसले सेलाएर क्या, सेलाएर हो क्या।
गर्मी छ नि त, गर्मी।
ए
देख्यौ, म चाहिँ बाहिर केही गयो भने नि एउटा केही पनि सम्झेर ल्याइदिन्छु।
त्यही हो, त्यो माया लाग्छ धेरै।
खै त्यो हम्किनको लागि हो त्यो।
होइन
यता खाइसक्यो, एउटा खाउ न त सानो बानी। ए मेरो छोरो, ए छोरो, कतिजनाले दिप बाबाले छोरो भनेन भन्नुहुन्थ्यो त छोरो।
कियांसलाई चाहिँ लागेन भन्नुभयो होला नि त।
यहाँ ल्याउ त छोरो, छोरो यहाँ हेरौँ त छोरो। ए छोरो, ए छोरो, कहिले जाने हामी चाहिँ घुम्नलाई? यहाँ छोरो त कसैले मतलब गरेको छैन रहेछ त। ए ए यसो गर्छन् त।
फेरि एउटा सुत्न झगडा गऱ्यो नि,
ए बाबु, ए बाबु, ए छोरो, अब हामी जाउँ ल।
खोकी लागेर कस्तो भए। तिमी के फाइट गरेर आएको छोरा?
दादाले त कुटेर आउनुभयो त, एउटा भाइलाई कुटेर आउनुभयो। दादा हो उसको त दाइ नै हो। ए ए छोरो, ए के झोक्रा रे, के पऱ्यो हेरेको।
देऊ त त्यो बाबा
ल देख्न सक्नुहुन्छ, खोल्नु पर्यो हो, हो छोरो।
दिनु पऱ्यो नि उसलाई। हो, निन्द्रा लागेर लटपट भए। हजुर,
अब कुन चाहिँ छोरोलाई लानु भयो पछि घुमाउनलाई दिपे?
किन खोकी लागिरहेको बेबी?
दुइटै छोरालाई लानुपर्छ नि।
ऊ पनि म जान्छु, पनि म जान्छु भन्ने होला, दुईतिर च्यापेर हिँड्नुपर्ने होला होइन छोरो? ल एकछिन म बाहिरबाट आएको, गर्मी भएको, यहाँ पल्टङ लडु माछ।
छोरालाई यस्ता यस्तो नखुवाउ भनेको खोकी लागिरहेको सब पातपित भएर चाहिँ दिँदै त्यति नखुवाउ।
हच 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 छोरो, हच अरे।
यो नि प्यातपित भए
ल हेर न छोरो, यहाँ के गरेको यो?
माया
खानु सक्यो एउटा
आफूले ल्याएपछि यदि पनि आफू पनि पाइँदो रहेछ।
खोकी लागिरहेको दिव्यालाई
म नखाने
ल
खाने पातपित भयो नि।
छोरो खाने अरे।
सानी छोरो।
माया गरिदेऊ छोरो बाबुलाई, बाबुलाई माया गरिदेऊ, माया गरिदिनु आऊ न
माया गर्छ भन्नै पर्दैन।
छोरो। बाबुको माया लाग्दैन? लाग्दैन? ल ठिक छ, त्यसो भए म गर्छु माया, म गर्छु माया, तिमी नगर्ने?
कति माया लागेको छोरा,
गर न, त्यहाँ निधारमा माया गर त, त्यहाँ माया गर त बाबुलाई,
जहाँ गएर आए पनि बाबालाई देख्नु माया गरिहाल्छ। गरिसक्यो तपाईँले देख्नुभयो अरे।
हो र? अँ लभ you भन, चुप्पा गरिदेऊ, फ्लाइङ किस गरिदेऊ, फ्लाइङ किस गरिदेऊ छोरो।
बिचरा निन्द्रा लागेको कस्तो भएको छ छोरा।
कुन चाहिँ दाइ कुन चाहिँ भाइ हो यहाँनिर? नकुद्दाखेरि त दाइ जस्तो छ त्यतातिर त है। ए ए गोलु, गोलु हो तिमी, तिमी गोलु हो, गोलु हो, गोलु भन्छ नि त, के हो छोरो? गोलु हो र?
भर सुतेर उठेर ड्याड म अहिले मुडमा छुइनँ भन्नु नि छोरा।
गोलु हो र? हो, भर्खर उठ्यो हो?
चक्लेट खानुलाई गाडी
पुकुले त, पुकुले त, कस्तो पुकुल्यो, कस्तो पुकुल्यो, कस्तो पुकुल्यो यो मान्छे पुकुल्यो। आमा हेर्न सक्नुहुन्छ ड्युटी, आमा सुत्ने छोरो सुत्ने।
छोरा चिटिक्क भयो भने आमा चाहिँ भुट्ने हुन्छ अरे के। सब यो बच्चा भइसकेपछि घर आमा बच्चा एकैचोटि सफा हुन सक्दैन अरे, तिनवटा मध्ये एउटा सफा भयो भने अरू फोहोर हुन्छ अरे के।
हो रहेछ।
अब आमा चिटिक्क हुनलाई कि छोरा फोहोरी हुनु पऱ्यो होइन।
तिम्रो छोरो त लास्ट त्यही डन हुन्छ है, कुटिहाल्छ हौ मान्छेले, हेर न त्यहाँ कुटेर।
डेन्जर डन भएको छ मेरो छोरा त।
मस्त रमाइ पनि रहेको थियो, कुटी पो हाल्यो एउटा भाइलाई त।
हजुर, it's finished baby.
माम पाकौँ पकाउँ है अब।
के खाने, के खाने तपाईँ, के खाने?
ए खसीको खुट्टा हामीलाई ल।
ल्याउनु भयो?
मम्मीलाई पनि म ल्याउँछु, मम्मीलाई पनि गाह्रो भयो। यो छोरा कतिखेर ल्याउँ भनेर हो क्या।
ए के लिएर आउनु त, छिटो है, पाउँछु त्यो।
ल हजुर, के छ? मिठो छ छोरो? मिठो
आज भन्छ मेरो छोरा जङ्क फुडहरू, बाहिरको खानेकुराहरू खान पर्दैन फेरि।
हो? मिठो त छैन होला है काइँ यहाँ।
मिठो छ।
मिठो छ? यता हेरेर भन्यो त मिठो। ओहो, धेरै खानुहुन्न है छोरो यस्तो।